मेलम्ची खानेपानी आयोजनाको काम गरिरहेको ठेकेदार कम्पनी भाग्ने सुराकी पाएपछि कम्पनीका 8 जना प्रतिनिधिलाई सरकारले पक्राउ गरेको छ। आइतबार राति प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। आफ्ना प्रतिनिधि पक्राउ परेपछि सीएमसी वित्तीय सङ्कटमा परेको भन्दै कम्पनीका प्रतिनिधिहरू मेलम्ची आयोजनाको बाँकी काम गर्न नसक्ने पत्र बोकेर सोमबार मेलम्ची खानेपानी आयोजनाको कार्यालयमा समेत पुगेका छन्। तर आयोजनाले सो पत्र भने नबुझेको बताइएको छ। प्राप्त जानकारी अनुसार केही समय अघि सीएमसीले मेलम्ची आयोजनासँग 1 अर्ब भुक्तानी आदेश मागेको थियो, तर मेलम्ची विकास बोर्डले 36 करोड मात्र भुक्तानी दिने निर्णय गरेको थियो। कम रकम भुक्तानी आदेशपछि सो कम्पनीले ठेक्का सम्झौता रद्द गर्न विकास समितिलाई पत्राचार गरेको बताइएको छ। यसैबीच मेलम्ची खानेपानी विकास समितिले सोमबार सीएमसीको 2.5 अर्ब धरौटी रोक्का गर्न स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई पत्राचार गरेको छ। टाट पल्टिएको भनिएको उक्त कम्पनीका कर्मचारी मेलम्ची खानेपानीको काम अधुरो राखेर भाग्न खोजेपछि समितिले धरौटी रकम रोक्का राख्ने प्रक्रिया अगाडि बढाएको हो। सन् 2017मा यो कम्पनीको वार्षिक आय करिब 15 अर्ब डलर, जसको 75% आय कम्पनीले विदेशमा काम गरेर आर्जन गरेको थियो। सीएमसीले नेपाल लगायत Algeria, Angola, Argentina, Saudi Arabia, चीन, Egypt, Philippines, France, Hong Kong, Bharat, America, Singapore, दक्षिण अफ्रिका, स्विडेन लगायत 2 दर्जन भन्दा बढी देशमा काम गर्दै आएको छ। सन् 1975देखि इटाली बाहेक विदेशी मुलुकहरूमा समेत यो कम्पनीले काम गर्दै आएको हो। यसमा 6900 कामदार रहेका छन्। पछिल्लो एक वर्षदेखि कम्पनीमा नगद प्रवाहको समस्या देखिएको थियो। सीएमसीको यो प्रकरणपछि बहुप्रतीक्षित मेलम्ची खानेपानी अब कसरी अगाडि बढ्छ भन्ने बारे अन्यल देखिएको छ। ठेक्का सम्झौता रद्द भए पनि कानुनत नयाँ ठेक्का आह्वान गर्नुपर्ने व्यवस्था रहेको छ। मेलम्चीको सुरुङ ढलान 1 किलोमिटर बाँकी छ भने कंक्रिट लाइनिङको काम 960 मिटर बाँकी रहेको छ। त्यस्तै इन्टेकको काम र हाइड्रोमेकानिकल गेट बन्द गर्ने काम सम्पन्न भएको छैन। रहेका काम सम्पन्न गर्न कम्तीमा 4 देखि 5 महिना लाग्ने आयोजना सम्बद्ध अधिकारीहरू बताउँछन्। मेलम्ची खानेपानी आयोजना सन् 2001बाटै सुरु भएको हो। सुरुमा यो आयोजना सन् 2007मा सकिन्छ भनिएको थियो। सन् 2008 सम्ममा सुरुङ निर्माण क्षेत्रमा बाटो पुर्याइएको थियो। सन् 2013मा चिनिया कम्पनीले मेलम्ची खानेपानी आयोजना निर्माणको ठेक्का लिएको भए पनि चिनिया कम्पनीले समयमा काम गर्न नसकेको भन्दै सरकारले इटालियन कम्पनी सीएमसीलाई आयोजनाको बाँकी कामको जिम्मा लगाएको थियो। यता सीएमसीले तनहुँ जलविद्युत आयोजनाको पनि ठेक्का लिएको छ। सो ठेक्का उसले 20 अर्ब 64 करोड 52 लाखमा पाएको छ। 140 मेगावाटको तनहुँ हाइड्रो पावर गत असोज 15मा सीएमसीसँग सम्झौता भएको हो। सीएमसी मेलम्चीबाट भागेसँगै तनहुँ जलविद्युतीय आयोजनाको सम्झौता समेत प्रभावित हुने देखिएको छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।